दुईपल्ट भइसक्यो, अब चाहिँ मोटर बनाउनु है भनेको बनाएको छ कि छैन के गर्दै हुनुहुन्छ। भित्र त पसेको छुइनँ भाइ म।
किन अनि?
अस्ति अब त्यत्तिकै भयो, अब यहीँबाट देखिहालिन्छ सबै मान्छे आउने जाने पनि। सामानहरू दुईटा कुकुरहरू आएर सेक्युरिटी गार्ड जतिकै बेलुका यसो हेर्दाखेरि बसिरहेका हुन्छन्।
है
त्यो आउजाउ त गरेको छैन भाइ, घरभित्र त म यहीँबाट देखिरहेको छु, ऊ पनि उहीँबाट देखिराख्नुहुन्छ, त्यस्तै छ। अब कुखुरा बाख्राहरू त हाल्नुभयो, यो भन्दा पनि अशोकका बाबुलाई एउटा केही जागिर मिलाइदिए जागिरमा जानुहुन्थ्यो, दिदीले त्यो बाख्रा र कुखुरा नानीहरू त गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। आउनुभयो सरासर आएर भित्र बसेर तिनटै ढोका लाउनुभयो, यता पनि लाउनुभयो उता पनि लाएर, अनि खै के थियो होला भित्र सरसल्लाह रहेछ भन्ने लाग्यो।
यता छरछिमेकी।
टङ्का बुढाथोकी आउनु भएन, यो यहाँ टेक्नु नै भएन, छिमेकी हुँ जे भए पनि म त यसो आएर यसो के छ कसो छ भन्यो भने हुन्थ्यो।
नमस्कार दर्शकहरू, स्मार्ट नेपालमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म हुँ तपाईँकै साथी भास्कर। आज हामी समाचार सङ्कलन गर्ने क्रममा दमक स्थित बालुकुडी आइपुगेको छौँ।
भास्कर नै।
यसैबीच हामी अशोक दर्जीको घर हस्तान्तरणपछि कसरी बसोबास छ, उहाँको छरछिमेकीहरूसँग आउजाउ कतिको छ, यसै जानकारी हामी पस्किन लागिरहेछौँ। यसैबीचमा हामी अशोक दर्जीको घरको छिमेकीसँग कुरा गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
स्वागत छ भाइ।
तपाईँको नाम थोरै परिचय खुलाइदिनुहोस् न।
मेरो नाम तुलसा गुरागाई हो।
अनि तपाईँलाई कस्तो लागिरहेछ अशोक दर्जीको घर नयाँ घर बन्यो, नयाँ छिमेकी पाउनुभयो, कस्तो महसुस भइरहेछ?
खै अहिलेसम्म त ठिकै छ, राम्रै छ। आज चाहिँ कुखुरा ल्याएर हाल्दैनन्छ, अस्ति बाख्रा थिए दुईटा।
अनि आउजाउ कतिको छ छिमेकी, कस्तो लाग्यो तपाईँलाई?
आज अब आफ्नो त एउटा पेसा हुन्छ, बिहान पनि खाना पकाउने, दिउँसो पनि यसो काम धन्दा के के हुन्छ। अब बेला मौकामा चाहिँ खाना पाएको पाएको खानुभयो खाइयो, त्यस्तै छ।
बोलचाल जे होस् राम्रै छ नि है, ठिकै छ।
ठिकै छ अहिलेसम्म त राम्रै छ। अस्ति अब माथि पङ्खा बिग्रिएको मोटरको, अनि पानी छैन भने अनि पल्लो घर छिमेकी बहिनीलाई त भर्न दिनुहोस् न त भनेर ट्याङ्कीमा पानी हाल्न दिएँ, हाल्नु लु ट्याङ्की पानी लगेर यो पाइपबाट भने, अनि भर्नुभयो। अनि दुईपल्ट भइसक्नुभयो, अब चाहिँ मोटर बनाउनु है भनेको बनाएको छ कि छैन के गर्दै हुनुहुन्छ।
अनि नयाँ मोटर होइन र बिग्रियो र यति छिटै?
खोइ मोटर त नयाँ ल्याएर हालेको, तर पङ्खा बिग्रियो के बिग्रियो बिग्रिएको छ अरे, अनि पानी छैन के गर्नु, यो कलबाट पानी पेलेर साह्रै ढाडै दुख्यो भन्नुभयो। दिदीले पनि गुनासो गर्नुभयो, दाजुले पनि अब खोइ बहिनीकोबाट लैजाउँ कि भनेको भन्नुभयो। अनि लानु नि त भने मैले, अनि बहिनी दिनु न त एकपल्टलाई छिमेकीलाई भनेर बहिनीले पनि दिनुभयो। अनि फेरि अर्कोचोटि पनि लाउनु भएछ, अब दुईपल्ट त दिनुभयो, एक दुईपल्ट त अब चाहिँ बनाउनु है भनेको बनाउनुहुन्छ होला सायद। अब
तपाईँ चाहिँ अशोक दर्जीको घर जानुहुन्छ कि हुन्न त?
म यहीँबाट यो बाती काट्ने एउटा पेसा छ, यो बाती काट्दै काट्दै हेरिराखेको छु, देखिरहेको छु, यो मान्छेहरू आएको दुख्ने हेरिरहेको छु। अनि यहीँबाट पनि दिदी पनि त्यही कलमा हुनुहुन्छ, म नि हुँदा खाना खानुभयो के भयो पाएको भन्छु, त्यस्तै छ बोलचाल चाहिँ छ। अब जानु चाहिँ म अब बिहाको बेला जान्छु, नभ्याउँदा त जान्न पनि।
जानु चाहिँ भएको छ कि छैन त अशोक दर्जीको घरभित्र?
भित्र त पसेको छुइनँ भाइ म।
किन अनि?
अस्ति अब त्यत्तिकै भयो, अब यहीँबाट देखिहालिन्छ सबै मान्छे आउने जाने पनि, घरै अगाडि ठ्याक्क परिरहेछ, देखिरहेको छु भाइ, त्यसैले गएको छुइनँ त।
होइन नि, यसो नयाँ छिमेकी यसो रेखदेख गर्नु पर्यो, भित्र नयाँ नयाँ सामान छन्, तपाईँलाई इच्छा लाग्दैन त नयाँ घरभित्र गएर यसो हेर्ने?
किन हाँसेको?
म यहीँबाट पनि अलि देखिरहेको छु। अब जे जस्तो भए पनि पहिलेको दुखी भाइ हो, अब जे ल्याए पनि मलाई त्यो अब सामानहरू दुईटा कुकुरहरू आएर सेक्युरिटी गार्ड जतिकै बेलुका यसो हेर्दाखेरि बसिरहेका हुन्छन्। अशोक भाइ भनेर त्यो निवासमा लेखेको पनि त्यो पनि बलिराखेकै हुन्छ। अनि ठिकै छ, राम्रै छ अहिलेसम्म भनेर गएको छुइनँ भाइ, यहीँबाट देखिराखेको छु।
त्यो बोल्छ?
अशोक दर्जीको घर हस्तान्तरण पछाडि चाहिँ मिडियाहरू कतिको आउने गर्छन्?
पहिले भन्दा अलिक कमै आउँदै हुनुहुन्छ अहिले। अस्ति त्यो भाइहरू सर्नुभयो 4 गते 5 गते बिहान होइन, 6 गते बिहान चाहिँ आउनुभएको थियो, त्यहाँदेखि त त्यति आउनुभएको छैन अहिले।
अहिले अशोक दर्जीको घरमा को को हुनुहुन्छ थाहा छ तपाईँलाई?
मलाई राम्ररी थाहा छ त अशोक दर्जी भाइको अब तिनवटा दिदी बहिनी, एउटा दिदी दुईटी बहिनीहरू अनि बाआमा हुनुहुन्छ।
अहिले सबै त्यहीँ सँगै हुनुहुन्छ त?
अहिले सबै सँगै हुनुहुन्छ।
अनि अशोक दर्जीको बुवा आमाले अहिले व्यावसायिक रूपमा जस्तै अब पैसा खाँचो हुन्छ सबैलाई, के गर्दै हुन्छ थाहा छ तपाईँलाई त्यो बारे पनि?
मलाई अब त्यति खासै थाहा त थिएन र भए नि आज कुखुरा ल्याएर गिरिजा कुखुरा अरे हो त्यो कतिवटा 40वटा कतिवटा लगाएको अरे। अनि दुईवटा खसीहरू किनिदिनु भएको थियो अस्ति, तिनै दुईवटा खसी छन्।
पानी आउन आँट्यो है।
त्यस्तै छ भाइ, अब गर्नुहुन्छ होला त्यही।
अरू अब कुरा गर्दै गर्दाखेरि है, अब अशोक दर्जीको घर नयाँ घर छ, तपाईँलाई के लाग्छ अब रमाइलो तरिकाले बसिरहनु भएको छ त अशोक दर्जीको परिवारहरू?
त्यही इन्टरभ्यू ले।
खै अशोक दर्जीको मम्मी भन्नुहुन्छ अब त घर पनि बनाइयो, अब त आनन्द लागेको छ भन्नुहुन्छ।
हाम्रो त इन्टरभ्यू पनि यस्तो छ कि।
अहिले खै रमाइलो गरी बस्नुभएको छ होला, यसो खाइपिएहरू पनि लाइखाइ पनि ठिकै राम्रै देखिराखेको छु, राम्रै छ, राम्ररी बस्नुभएको छ।
अशोक दर्जीको चाहिँ बुवा मम्मी यता छिमेकीहरूतिर आउजाउ कतिको कस्तो छ सम्बन्ध?
खै अब आफू पनि अब धेरै बेर बाहिर बस्ने काम गरिँदैन भाइ, अब बेलुका छिटो छिटो गएर अब हामी छोरी मात्रै छौँ, छिटै खाना खाएर सुत्छौँ। अब नानी भित्रै पढ्छ, आफू पनि भित्रै बसिन्छ। यसो बोलचाल चाहिँ छ राम्ररी नै। के गर्दै हुन्छ, खाना खानुभयो बहिनी भनेर सोध्नुहुन्छ, खाएँ दिदी तपाईँले भन्छु, हो त्यस्तै छ।
घरभित्र चाहिँ आउजाउ हुँदैन है?
त्यो आउजाउ त गरेको छैन भाइ, घरभित्र त म यहीँबाट देखिरहेको छु, ऊ पनि उहीँबाट देखिराख्नुहुन्छ, त्यस्तै छ।
कस्तो लाग्छ यो एउटा गरिब परिवारले जहाँ अब एउटा खोलाको डिलमा अथवा भनौँ झुप्रो घरबाट अलिकति राम्रो घरमा सर्नु भएको छ, राम्रै घर भनौँ, यसलाई नराम्रो भन्नु मिल्दैन, धेरै राम्रो घरमा सर्नु भएको छ, जीवन उक्सिएको छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई त अब पहिले अब खोलाको बगरमा बस्नुहुन्थ्यो, अब अहिले अब मच्छरहरू पनि कति लाग्थ्यो होला, कति अब सर्पहरूले नि खाला भन्ने कति डर थियो होला, पीडा थियो होला।
मलाई त अचम्म लाग्छ।
अब ज्यानै घर राम्रो भयो, राम्रो बनाइदिनु भयो सबैजना लागेर, तपाईँहरूको युट्युबले पनि काम राम्ररी दियो, टाढा टाढादेखि पैसा पनि आयो, घर राम्रो सुन्दर बनाएर राखेको छ। अब चाहिँ राम्रै होला, राम्रै सुखका दिन आयो दिदी, अब दुःख नगर्नु भन्छु। अब ठिकै छ बहिनी, अब दाइले चाहिँ केही काम गरे हुन्थ्यो भन्दै हुनुहुन्थ्यो अस्ति एक दिन। अब बेलुका मैले सोधेँ, सोद्धाखेरि अब केही काम गरे हुन्थ्यो भन्दै हुन्थ्यो। अब कुखुरा हाल्नुभयो, त्यही काम हुन्छ होला, कुखुरा बाख्राहरू यताउता गर्नुहुन्छ होला।
यति भनिराख्दाखेरि तपाईँलाई के लाग्छ अशोक दर्जीको घरमा थप केही के चाहिँ भए अझै सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब कुखुरा बाख्राहरू त हाल्नुभयो, यो भन्दा पनि अशोकका बाबुलाई एउटा केही जागिर मिलाइदिए, जागिरमा जानुहुन्थ्यो दिदीले त्यो बाख्रा र कुखुरा नानीहरू त गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
अशोक दर्जीको अहिले आर्थिक स्रोत चाहिँ के छ तपाईँलाई थाहा छ यसबारे?
राम्रो बोल्नु भएको रहेछ।
अहिले के कसको कमाइले घर चल्दैछ, घर व्यवहार?
अब त्यो त अब त्यति मजाले थाहा छैन र भए पनि अब रूपक टङ्क बुढाथोकी, रूपक सापकोटा अनि टिका बुढाथोकी नै होलान्, ऊ पनि अब टङ्कको दाजु होइन, उहाँहरूले नि अब गर्नुभएको हो। अनि यो युट्युबहरू पनि टाढा टाढा कहाँ कहाँदेखि तपाईँहरू पनि दुःख गरेर आउनुभयो, उहाँबाट पनि अब टाढा टाढा पठाउनु भयो, उहाँबाट पनि हाम्रो नेपाली भाइ गरिब पीडित भनेर टाढाबाट पनि अलिअलि सहयोग आयो पैसो, त्यसले गर्दाखेरि त्यही पैसोबाट चलाउँदै हुनुहुन्छ होला। उहाँ टङ्क बुढाथोकी रूपक सापकोटाहरूले नै दिएर गर्दै हुनुहुन्छ होला, यताउता कता कता के के गरेर चल्दैछ घर चाहिँ राम्ररी नै।
अशोक दर्जीको घर हस्तान्तरणपछि अशोक दर्जी त काठमाडौँ गए लगत्तै, त्यस पछाडि आएका छन् त यहाँ?
काठमाडौँ गएर त आएका छैनन्, कुन देशको बाहिर देश जानुभएको छ अरे, दुबई जानुभयो अरे पहिले, अब कतार मलेसिया कता कता जानुभयो, अनि अहिले चाहिँ दुबई जानुभएको छ अरे टङ्क बुढाथोकीसित भनेर सुन्दैछु।
अशोक दर्जीको घर हस्तान्तरणपछि काठमाडौँबाट को आउनुभयो? टिका सर अथवा हाम्रो टङ्क सर कोही आउनुभयो त?
टिका आउनुभएको थियो, उहाँ गइसकेपछि टङ्क बुढाथोकी र त्यो अशोक भाइलाई लिएर गएपछि टिका आउनुभयो। यहाँ 4 गते सर्नुभएको थियो, 5 गते छोडेर 6 गते आउनुभयो।
विशेष के को लागि आउनुभएको थियो केही थाहा छ यसबारे?
खै त्यो त थाहा भएन, आएर अब सरासर भित्र पस्नुभयो, मै बाती काटिराखेकी थिएँ, अनि तिनटै ढोका डामडुम लाएको पनि देखिरहेँ यहीँबाट।
जहिले बाती काट्नुहुन्छ।
अब खोइ काम चाहिँ के थियो कसो थियो त्यो चाहिँ थाहा भएन। म चाहिँ बसेर बाती काटिराखेको थिएँ, म मात्रै होइन, यहाँ हामी छिमेकीहरू दुई तिनजना बसेर बाती यसरी नै काटिराखेका थियौँ। आउनुभयो सरासर आएर भित्र बसेर तिनटै ढोका लाउनुभयो, यता पनि लाउनुभयो उता पनि लाएर, अनि खोइ के थियो होला भित्र सरसल्लाह रहेछ भन्ने लाग्यो।
यता छरछिमेकीहरूसँग चाहिँ काठमाडौँबाट आएको मान्छेको त्यति राम्रो सम्बन्ध छैन होला है?
रूपक सापकोटा चाहिँ पहिले पनि आउनुहुन्थ्यो, पानी सानी खानुभयो। अनि टङ्क बुढाथोकी आउनु भएन, यो यहाँ टेक्नु नै भएन, छिमेकी हुँ जे भए पनि म त यसो आएर यसो के छ कसो छ भन्यो भने हुन्थ्यो, र आउनु भएन, ठिकै छ, नआए पनि अब आफ्नो कामले भ्याउनु भएन होला, यहाँ काम पनि परेन। र भने रूपक सापकोटा चाहिँ आउनुभयो, टिका र टङ्क चाहिँ आउनु भएन, यहाँ थाहा भएन मलाई अब कस्तो के छ उहाँहरूको बानी पनि जान्दिनँ म।
के लाग्छ यति प्रगति गरिराख्दाखेरि है अशोक दर्जी अब स्थापित भइसक्यो, अब अशाेककाे जीवनमा कस्तो होला अशाेककाे जीवनलाई के भनिदिनुहोस् न यसबारे पनि।
म के भन्न चाहन्छु भने अब यति भए पनि उसले जमिन जोडो, सानै उमेरमा घर यस्तो राम्रो बनायो, अब उसको पढाइमा पनि अब यो कलाकार भएर अब हिँडेर मात्रै भएन, उसले पढाइमा पनि विचार पुगोस् भन्न लाग्छु म चाहिँ। उसको शिक्षा दीक्षामा पनि मन अब त्यता पनि विचार दिनुहोस् अरूले पनि भन्छु।
हस् त आन्टी, समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है त।
ल भाइ, अब त्यति जान्न त जान्दिनँ र भए पनि दुई चार शब्द अब बोल्न मौका पाएकामा बोलेँ। तपाईँहरूलाई पनि टाढादेखि आएर भन्नुभयो, धन्यवादै छ। घरमा आएर भन्नु सोध्नुभयो, मैले छिमेकीको नाताले दुई चार कुरा बोल्न पाएँ।
दर्शकहरू, हामीले अशोक दर्जीको छिमेकीसँग कस्तो छ त सम्बन्ध उहाँहरूको भन्ने थोरै कुरा कोट्यायौँ। यति बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.